ए मन लोभ्याउने नागबेली चाल रहेछ, कोका कोला फिगर माल रहेछ।
रामजी खाँड र शान्तिश्री परियारमाथि छाडा गीत गाएको भन्दै साइबर ब्युरोमा उजुरी। रामजी खाँडको असन्तुष्टि हाम्रो गीतमाथि उजुरी हाल्नु अघि एकपटक छलफल गरेको भए हुन्थ्यो। शान्तिश्री र मैले गाएको गीत लुकी लुकी न त तीज गीत हो न त लोकदोहोरी, उहाँहरूले तीज गीतको क्याटेगोरीमा हालिदिनु भएछ। दर्शकवृन्द, यस विषयमा हामीले छोटो रिपोर्ट तयार पारेका छौँ। पुरा जानकारी थाहा पाउनुको लागि भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। सामाजिक सद्भाव भड्काएको भन्दै तीन तीज गीतलाई प्रतिबन्धको माग गर्दै राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले साइबर ब्युरोमा आज उजुरी दियो। उक्त तीन गीतमध्ये एक गीत शान्तिश्री परियार र रामजी खाँडको स्वरमा रहेको लुकी लुकी बोलको रहेको छ। लोक सञ्चारकर्मी नेपाल सँगसँगै राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपालले पनि 5 गीतको प्रतिबन्धमा माग गर्दै ब्युरोमा उजुरी दिएको छ। यद्यपि लोकदोहोरी प्रतिष्ठान नेपालले 5 गीतको नाम भने खुलाएको छैन, तर लोक सञ्चारकर्मी नेपालले आफ्नो लुकी लुकी बोलको गीतलाई समेत तीज गीतको क्याटेगोरीमा राखेर उजुरी दिएपछि गायक खाँडले भने असन्तुष्टि जनाएका छन्। उनले नेपाल प्रेससँगको कुराकानीमा आफू र परियारले गाएको गीत तीज गीत नै नरहेको दावी गरे। उनले भने, हामीले गाएको गीत तीज गीत पनि होइन न त दोहोरी गीत नै हो। उहाँहरूले उजुरी गर्नु अगाडि गीतको विधा छुट्याउनु पर्थ्यो। हाम्रो गीतलाई लोक फ्युजन गरिएको गीत हो, तर उहाँहरूले सिधै तीज गीतको क्याटेगोरीमा राखिदिनु भएको छ। यति मात्रै होइन, आफ्नो गीतमाथि प्रतिबन्धको माग गर्दै ब्युरोमा पुग्नु अगाडि आफूसँग एकपटक पनि छलफल नगरेको खाँडको गुनासो रहेको छ। छलफल त के, एक कल समेत नआएको उनले बताएका छन्। रामजी खाँडले भने, म विगत 25 वर्षदेखि अनवरत रूपमा यस क्षेत्रमा छु। सङ्ख्यात्मक हिसाबले पनि धेरै गीत गाउने कलाकार मध्येमा पर्छु। त्यति धेरै गीत गाएर आउँदा यो गीतले चाहिँ अश्लीलता फैलाएको निचोड निकाल्नु भएछ उहाँहरूले। अब गीतको शब्दले अश्लीलता फैलायो वा दृश्यले फैलायो भनेर एकपटक छलफल गरेको भए कुरा क्लियर भइसक्थ्यो, तर उहाँहरूले सिधै रामजी खाँड भनेर उजुरी हाल्नु भएछ। उनीहरूले उजुरी हाल्नेहरूलाई इङ्गित गर्दै थपे, उहाँहरू संस्कृति जोगाउँछु, विकृति विसङ्गति हटाउँछु भनेर लाग्नु भएको छ। साथीहरूलाई म शुभकामना दिन्छु, तर तपाईँहरूले गीतको शब्द राख्दा कमाल राख्नु भएको छ, तर उच्चारण माल भनेर गर्नुभएको छ नि भन्ने प्रश्नमा खाँडले भने, माल भन्नासाथ गलत अर्थ लाग्ने भन्ने हुन्न। कुरालाई गलत तरिकाले व्याख्या गरेपछि गलत नै देखिन्छ अनि सबैले गलत भन्दै भन्दै जाँदा सही शब्द पनि गलत भएर निस्कन्छ। यदि शब्दले अप्ठ्यारो पारेको भए वा दृश्यले अप्ठ्यारो पारेको भए आफू सच्याउन तयार रहेको खानले बताए, तर उजुरी गर्नु अघि एकपटक फोन गरेर संवाद गरेको भए सल्टिसक्ने उनको भनाइ छ। खाँड र परियारको लुकी लुकीसँगै अन्य दुई गीतलाई पनि प्रतिबन्धको माग गर्दै लोक सञ्चारकर्मी नेपालले उजुरी दिएको छ। गीत सङ्गीतमा देखिएको विकृतिबारे लोकगीत प्रतिष्ठानको टिमले गत बिहिबार गृह मन्त्रालय पुगेर गृहमन्त्री रमेश लेखकको ध्यान आकर्षण गराउँदै त्यस्ता गीत रोकिदिन राज्यका निकायले पहल गर्न आग्रह समेत गरेको थियो। त्यस क्रममा गृहमन्त्री लेखकले अपाच्य गीतमा सरकारको कडाई गर्ने जनाएका थिए। गीत सङ्गीत र कला क्षेत्रमा हुने साइबर अपराध र विकृति हेर्न प्रहरीको साइबर ब्युरो छुट्टै फोन कल पर्सनल तोक्न समेत निर्देशन दिएका थिए। गृहमन्त्रीको निर्देशनपछि लोक दोहोरी प्रतिष्ठान र लोक सञ्चारकर्मी नेपाल उजुरी गर्न ब्युरो पुगेका थिए। दर्शकवृन्द, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकहरू, अहिलेलाई भने यो छोटो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, नमस्ते।